सामु चाहिँ परमेश्वरको वचन लिएर आएको छु। मलाई एकदम सेरिसमा बोल्न एकदम मनपर्छ, यसकारण फेरि म आज एउटा पत्र लिएर आएको छु, याकुबको पत्र। याकुबको पत्र हामी 1 अध्यायको 1 देखि 18 पदसम्म आज हामी परमेश्वरको वचन हेर्नेछौँ। याकुब है, याकुबको पत्र 1 अध्यायको 1 देखि 18 पदसम्म। यदि पाउनुभयो भने तपाईँले आफ्नो बाइबल हेर्नुहोस्, पाउनुभएको छैन तपाईँको नजिकको साथीलाई सहायता गर्नुहोस् निकाल्नमा। म आशा गर्दछु हामी सबैजनाले पायौँ होला। म तपाईँहरूलाई चाहिँ आफ्नो बाइबलमा चाहिँ हेर्नको निम्ति म आग्रह गर्न चाहन्छु। हामी सबैको निम्ति म आफै पाठ गर्नेछु। अझै पाउनुभयो ल। 1697 पृष्ठ सङ्ख्या, पेज नम्बर 1697। यहाँ यसरी लेखेको छ, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरू कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। यस्तो मानिसले त्यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिसको उसका सबै चालचलनमा अस्थिर हुन्छ। 9 पद, दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फुल जस्तै ओइली जानेछ। किनभने डढाउने गर्मीसँग सूर्य उदाउँछ र घाँसलाई ओइलाइदिन्छ, फुल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। यसरी नै धनी मानिस पनि आफ्नै काम धन्दामा नष्ट भएर जान्छ। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। परीक्षा हुँदा कसैले पनि यसो नभन्नुहोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि सबै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नु हुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। मेरा प्यारा भाइ हो, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको छ। आमेन। म विश्वास गर्दछु हामी सबैजना सकुशल छौँ र हामी सबैजना चाहिँ आरामै छौँ। तपाईँ आफ्नो व्यक्तिगत जीवनमा चाहिँ बिहान उठ्नुहुन्छ, परमेश्वरको केही समय बिताउनुहुन्छ, त्यसपछि बिहानको खाना खानुहुन्छ, काम गर्नेहरू काम गर्न जानुहुन्छ, अफिस जानेहरू अफिस जानुहुन्छ। त्यसपछि तपाईँको आफ्नो दिनभरिको समय अफिसमा बित्छ, काममा बित्छ। त्यसपछि तपाईँ बेलुका फर्कनुहुन्छ, फेरि बेलुका फर्केर आफ्नो परिवारसँग भेट हुनुहुन्छ। फेरि साँझको खाना खाइसकेपछि तपाईँ सुत्न जानुहुन्छ र भोलि बिहान फेरि त्यसै गरी तपाईँको हरेक दिन चाहिँ चलिरहन्छ। यस्तो लाग्दछ तपाईँको दिन चाहिँ यति यति आनन्दको दिन छ जहाँ तपाईँलाई कुनै पनि पिर छैन, जहाँ तपाईँलाई कुनै पनि मर्का छैन। बाहिरी मानिसले हेर्दाखेरि तपाईँको जीवन एकदम सम्पन्नताको जीवन, एउटा कष्टरहित जीवन अथवा तपाईँलाई कुनै पनि समस्या छैन जस्तो देखिन्छ। तर भोलिको दिनमा अचानक तपाईँको जीवनमा तपाईँले सोच्दै नसोचेको घटना घट्यो। तपाईँलाई कुनै पनि बाटो छैन कसरी उम्कने, तपाईँलाई कुनै पनि, तपाईँले चाहिँ एकदम अन्यलतामा हुनुहुन्छ, तपाईँ कुनै पनि आफूले विचार गर्न सक्नुहुँदैन, आफ्नो सामर्थ्य छैन। यो समाधान, यो समस्यादेखि समाधान, यो कष्ट, यो परीक्षाको घडीमा कसरी चाहिँ हामी पार हुने भनेर। सायद तपाईँको श्रीमान अथवा श्रीमतीलाई कहिल्यै निको नहुने रोग लाग्न सक्दछ, या तपाईँको छोरा या छोरी कुलतमा फसेर प्रहरीको फन्दामा छ, या तपाईँ आफै स्वयं नै येशूलाई विश्वास गरेको कारणले गर्दा तपाईँ आफ्नो अफिसदेखि कामबाट निकालिनु भएको छ, या तपाईँको समाजले तपाईँलाई चाहिँ बहिष्कृत गरेको छ, कारण ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा। यदि यस्तो खालको तपाईँलाई चाहिँ कष्ट, यस्तो खालको चाहिँ तपाईँलाई चाहिँ दुःख परीक्षा आयो भने तपाईँले चाहिँ कसरी सामना गर्नुहुन्छ? यस्तो खालको चाहिँ घडी, यस्तो परिस्थिति आयो भने तपाईँले आफूले आफूलाई चाहिँ कसरी चाहिँ निर्माण गर्न सक्नुहुन्छ? हो, आज म तपाईँको सामु चाहिँ हाम्रो चाहिँ कष्टहरूका बिचमा हामी कसरी चाहिँ परमेश्वरलाई चाहिँ हामी चाहिँ उहाँमा स्थिर रहने, अथवा हाम्रो दुःख कष्ट अथवा परीक्षाका घडीहरूलाई चाहिँ हामी कसरी चाहिँ त्यो घडीदेखि हामी पार हुन सक्ने भन्ने विषयमा चाहिँ म तपाईँको सामु चाहिँ फेरि पनि परमेश्वरको वचन भन्न चाहँदछु। म आशा गर्दछु हामी सबैसँग चाहिँ कान छ। जनावर र मानिसको बिचमा यही फरक हो। जनावरहरूले चाहिँ कान सुन्नु त सुन्छन्, तर उनीहरूले चाहिँ समझ्दैनन् अथवा सम्झँदैनन् अथवा उनीहरूले चाहिँ आज्ञा पालन गर्दैन। हामी मानिसहरू, हामीसँग कान छ, परमेश्वर दिनुभएको दुईवटा कान छ। हामीले चाहिँ यसको अर्थ यो बुझ्नुपर्छ कि जनावर र हाम्रो बिचमा भएको भिन्नता हामीले चाहिँ हरेक वचनहरू चाहिँ सुन्नुपर्दछ र पालन गर्नुपर्दछ। साथसाथै हाम्रो जीवनमा चाहिँ यो वचन चाहिँ देखिनु पर्दछ। म अघि नै भने आजको वचनको शीर्षक चाहिँ हामी विश्वासी भइसकेको नाताले हामी चाहिँ कसरी हाम्रो जीवन चाहिँ कष्टपूर्ण जीवनमा हामी कसरी जिउनुपर्छ भन्ने विषयमा म तपाईँहरूको सामु चाहिँ बोल्न चाहन्छु। म याकुबको पत्र तपाईँहरूको सामु चाहिँ फेरि पनि दोहोऱ्याउन चाहँदैन, एउटा पत्रमा के के हुन्छ भनेर। म सामान्य रूपमा आज चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो पत्र कसले लेखेको हो, कसलाई लेखेको, किन लेखेको र कहिले लेखेको। इङ्ग्लिसमा WH question भन्छ होइन, किन, कसरी, कसलाई, कहिले भन्ने शब्द एकदम महत्त्वपूर्ण हुन्छ। बाइबलमा चाहिँ यो कुरा एकदम बुझ्नु आवश्यक छ। तपाईँ एक पदमा हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ कसले लेखेको भनेर उल्लेख गरिएको छ। कसले लेखेको? याकुब स्वयं आफैले लेखेका हुन्। याकुब को थियो होला? तपाईँले के जवाफ दिन सक्नुहुन्छ? हजुर, कता कता जवाफ आयो है। अलिक ठुलो स्वरले भन्नुहोस् न, आफ्नो भएको निश्चयता त एकदम नडराइकन भन्नुपर्छ कि।
येशू ख्रीष्टको चेला।
याकुब चाहिँ येशू ख्रीष्टको चेला अथवा त्योभन्दा पनि अझ येशू ख्रीष्टको साक्कै
भाइ। आत्मीय भाइ।
आदि भाइ है, पुरा भाइ चाहिँ होइन है। किन होला थाहा छ? येशू ख्रीष्ट चाहिँ स्वयं आफै चाहिँ कन्या मरियमदेखि चाहिँ गर्भधारण हुनुभएको थियो। योसेफ र मरियमको सहवास बिना चाहिँ येशू ख्रीष्ट जन्मनु भएको थियो भने याकुब चाहिँ मरियम र योसेफको सहवासद्वारा जन्मेको थियो। आमा त एउटै हो, बाउ चाहिँ येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो। येशू ख्रीष्ट चाहिँ स्वयं होइन पवित्र आत्मा गर्भधारण भएको। कतिले याकुबलाई चाहिँ येशू ख्रीष्टको आदि भाइ भन्दछन्, किनभने योसेफ र मरियमको चाहिँ कोखबाट चाहिँ जन्मेको याकुब। अब हामीले के बुझ्नु पर्दछ भन्दाखेरि चाहिँ याकुब स्वयं आफैले यो पत्र चाहिँ लेखेका हुन्। यो पत्र चाहिँ कहिले लेखेको भनेर तपाईँले चाहिँ हेर्नुभयो भने चाहिँ बाइबल इतिहासमा हेर्नुभयो भने चाहिँ यो पत्र चाहिँ करिब करिब चाहिँ 50 इस्वी सम्मत 50 भन्दा अगाडि चाहिँ लेखिएको पत्र हो। किनभने त्यो त्यतिखेरको समयमा नयाँ नियममा भएको पत्रहरूमध्ये यो चाहिँ पहिलो पत्र थियो। याकुब आफै पनि इस्वी सम्मत करिब करिब 62मा चाहिँ उनको मृत्यु भएको थियो। त्योभन्दा पछि चाहिँ लेखेको होइन, उनले आफै स्वयंले लेखेका हुन् भने त्योभन्दा अगाडि चाहिँ लेखेको पत्र हो। अनि यो पत्र चाहिँ कसलाई लेखेको भन्दाखेरि चाहिँ तपाईँ एक पदमा हेर्नु भने कसलाई लेखेको रहेछ? ठाउँ ठाउँमा भएका 12 कुललाई लेखेको रहेछ। अहिलेको अवस्थामा कसलाई लेखेको यो पत्र? अहिलेको अवस्थामा कसलाई लेखेको यो पत्र? अहिलेको अवस्थामा यो पत्र चाहिँ हामीलाई चाहिँ याकुबले लेखेका हुन्। विशेष गरी चाहिँ त्यतिखेरको समयमा यरूशलेममा भएको मण्डलीका विश्वासीहरूलाई, त्यो पनि अझ 12 कुललाई चाहिँ यो पत्र चाहिँ याकुबले चाहिँ लेखेका हुन्। म सामान्य रूपमा यो पत्रको यसको परिचयमा जाँदैछु होइन, मुख्य विषय अझै आएको छैन। र यो पत्र चाहिँ किन लेखेको भन्दाखेरि चाहिँ त्यतिखेरको समयमा चाहिँ त्यहाँ यरूशलेममा भएको मण्डलीहरूमा चाहिँ मानिसहरूले के बुझेको थियो भन्दाखेरि चाहिँ उद्धार र मुक्ति पाउनलाई चाहिँ केबाट मात्र छ? विश्वास, अनुग्रह र येशू ख्रीष्टद्वारा मात्र चाहिँ उद्धार र मुक्ति छ भनेर मानिसहरूले चाहिँ बुझेका थिए। तर मानिसहरूले के बुझेको थिए भन्दाखेरि चाहिँ उद्धार र मुक्ति पाउनलाई अब हामी केही पनि गर्नु पर्दैन, कामसाम केही पनि गर्नु पर्दैन भनेर मानिसहरूले चाहिँ त्यो बुझेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ वचन मात्र सुन्ने, तर आफ्नो जीवनमा चाहिँ हामीले उद्धार र मुक्ति पाउनलाई हामी केही गर्नु पर्दैन के अरे होइन, अनुग्रहद्वारा विश्वासद्वारा हामी पाएका छौँ, अब हामीले किन राम्रो काम गर्नु पर्यो र, किन हामी चाहिँ यसरी हिँड्नु पर्यो र, किन हामी चाहिँ एउटा असल भएर जिउनु पर्यो र भन्ने उनीहरूको चाहिँ जीवनमा चाहिँ त्यो मानसिकता थियो। अनि यो पत्र लेख्नुको कारण चाहिँ याकुबले चाहिँ होइन, हामी यदि क्रिस्चियन भइसकेपछि, विश्वास भइसकेपछि, येशू ख्रीष्टमा हामी जन्मिसकेको व्यक्तिहरूले चाहिँ हाम्रो जीवनमा चाहिँ असल फल चाहिँ देखिनु पर्दछ। यो असल फलले मान्छेलाई चाहिँ उसको मुक्तिलाई चाहिँ बचाइराख्ने होइन, तर विश्वासमा जन्मिसकेको व्यक्ति, परमेश्वरमा जन्मिसकेको व्यक्तिको जीवनमा चाहिँ यो चाहिँ फल चाहिँ फलिनु पर्दछ अथवा राम्रो काम चाहिँ हामी गर्दै जानु पर्दछ भन्ने हेतुले चाहिँ उनले चाहिँ यो पत्र चाहिँ त्यहाँका मानिसहरूलाई चाहिँ लेखेका हुन्। हामीलाई थाहा छ, राम्रो कामले चाहिँ मानिसलाई चाहिँ उद्धार दिन सक्दैन। तपाईँले जति राम्रो काम गर्नुहोस्, तपाईँलाई चाहिँ उद्धार र मुक्ति कसैले अथवा कसरी कहीँ कतै गरे पनि तपाईँले पाउन सक्नुहुँदैन। मात्र केवल ख्रीष्ट येशूमा भएको विश्वास वा अनुग्रहले मात्र हामी चाहिँ उद्धार र मुक्ति हामी पाउन सक्दछौँ। यही चिजलाई सम्बोधन गर्नलाई चाहिँ हाम्रो विश्वासीहरूले राम्रो काम गर्दै जानुपर्छ है भन्ने सम्बोधन हैन गर्नको निम्ति चाहिँ यो पत्र चाहिँ याकुब स्वयं आफैले चाहिँ त्यहाँ भएका यरूशलेम भएका मण्डलीहरूलाई चाहिँ लेखेका हुन्। अहिले पनि हाम्रो क्रिस्चियन इसाई समुदायमा चाहिँ के चाहिँ विद्यमान छ भन्दाखेरि चाहिँ कतिले चाहिँ उद्धार र मुक्ति चाहिँ हामीले चाहिँ गुमाउन सक्छ, कतिले चाहिँ गुमाउन सक्दैन भन्ने पनि उनीहरूको चाहिँ मानिसको धारणा छ। म तपाईँलाई पहिला पनि भनेको छु, उद्धार र मुक्ति चाहिँ गुमाउन हामी चाहिँ कुनै हालतमा पनि गुमाउँदैनौँ। यदि हामी ख्रीष्टमा राम्रो एकदम ख्रीष्टमा चाहिँ हामीले चाहिँ एकदम वास्तविक रूपमा जन्मेका छौँ भने हामीले चाहिँ उद्धार र मुक्ति गुमाउँदैनौँ। त्यसै कारण कति व्यक्तिहरूले भन्छन् हामीले चाहिँ राम्रो काम गर्नुपर्छ नत्र हामी चाहिँ मुक्ति गुम्छ भन्ने व्यक्तिहरू पनि हामी चाहिँ पाउँदछौँ। यदि हामी चाहिँ राम्रो काम गरिराखेर हाम्रो उद्धार र मुक्ति चाहिँ नगुम्नेको भए ख्रीष्ट चाहिँ व्यर्थमै मर्नुभयो। र यही कुरालाई चाहिँ सम्बोधन गर्न निम्ति याकुब स्वयं आफैले चाहिँ लेखेको हो। म आजको विषयमा आउन चाहन्छु। म अघि नै भने यहाँ माथि अभिवादनमा याकुब स्वयं आफैले लेखेको पत्र हो यो। साथसाथै यहाँ भएका यरूशलेममा भएका 12 कुललाई किन लेखेको? मान्छे चाहिँ आफ्नो जीवनमा चाहिँ एउटा चाहिँ उदाहरणीय जीवन जिउन सक्नुपर्दछ भन्ने हेतुले चाहिँ यो लेखिएको। म अघि तपाईँहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न गरेँ, हामी क्रिस्चियन भइसकेपछि हामीले चाहिँ आइपर्ने, भोलिका दिनमा आइपर्ने कष्टहरूलाई चाहिँ हामीले कसरी चाहिँ समाधान गर्न सक्छौँ अथवा त्यो समयमा हामी आफूले आफूले चाहिँ कसरी लड्न सक्छौँ, त्यो विषयमा म बोल्न चाहन्छु। जुन कुरा चाहिँ हामी चाहिँ 2 पददेखि हामी 18 पदसम्म हामी पाउँदछौँ। पहिलो बुँदा हो, हामी कसरी दुःख कष्टसँग भोलिको दिन, भोलिको परीक्षाको घडीसँग हामी कसरी लड्न सक्छौँ भन्ने पहिलो बुँदा चाहिँ तपाईँले टिप्न सक्नुहुन्छ। पहिलो बुँदा चाहिँ परमेश्वरको योजना। तपाईँले 2 देखि 4 पदसम्म पढ्नु भने यहाँ यसरी लेखेको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरू कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। अचम्म लाग्छ यहाँ याकुबले के भनेको होला, कोही मानिसलाई एकदम आपद विपद आइपरेको छ भने तपाईँले उता त्यो मान्छेको कहाँ गएर तपाईँ नाच्नु हुँदैन। ए हामी त रमाउनुपर्छ, उसको होइन परिवारमा समस्या छ, गाउनुपर्छ भनेर तपाईँले उसलाई कहिले गएर भन्नु सक्नु हुँदैन। तपाईँले आनन्द गर्नुपर्छ। सपोज मेरो परिवारमा कुनै घटना घटेको छ भने मलाई कसै व्यक्तिले आएर चाहिँ ए हामी त आनन्द हुनुपर्छ, रमाउनुपर्छ मलाई भन्दाखेरि के हुन्छ, मलाई झनक्क रिस उठ्छ। त्यस्ता पनि कोही व्यक्तिको कोही घरमा बितेको छ भने गएर चाहिँ हामी चाहिँ तपाईँ आनन्द गर्नुपर्छ, रमाउनुपर्छ भन्ने कुरा हामी भन्नु थाल्यो भने चाहिँ दुःखको घडीमा चाहिँ मान्छेले के गर्छ, ए, कतिवटा हड्डीहरू भाँचिदिन्छ है। क्रिस्चियनहरू त अब त्यो नभनौँ होइन, क्रिस्चियनहरू तर बाहिरी अक्रिस्चियनहरूले चाहिँ सिधै के गर्छ, चट्न लाउँछ है। तर यो बाइबलले भनेको छ आपद विपद आइपर्दाखेरि तिमीहरू के गर, आनन्द मनाऊ भनेको छ। आनन्द मनाउनु एकदम गाह्रो छ फेरि। यो आपद विपद भनेको तपाईँलाई चाहिँ कहिले पनि मन पर्दैन, मलाई पनि कहिले पनि मन पर्दैन। सायद त्यो जे पनि हुनसक्छ, तपाईँको परिवारमा, परिवारको घर, तपाईँको परिवारको घटी कमी होस् अथवा तपाईँको जीवनमा ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दा आइपर्ने कुनै पनि त्यस्ता खालका घटना होस्, हामीले आपद विपद हामीलाई कसैलाई मन पर्दैन। तर याकुबले के भनेको छ, रमाऊ भनेको छ, आनन्द गर भनेको छ। आनन्द गर्नुको कारण पनि यहाँ याकुबले चाहिँ स्पष्ट रूपमा चाहिँ भनेका छन्। किन आनन्द गर्नुपर्ने? किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। यदि हामीले चाहिँ आपद विपदमा पनि हामी चाहिँ आनन्द साथ हामी आफ्नो जीवनमा रह्यौँ भने चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ धैर्य चाहिँ उत्पन्न गराउँछ। यदि तपाईँले गलातीको पुस्तकमा हेर्नुभयो भने चाहिँ त्यहाँ के लेखेको छ होला? पवित्र आत्माको फलहरू के के हुन् भनेको छ? प्रेम, धैर्य, होइन, के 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 संयम, आत्मसंयम के के भनेको छ है। त्यसमध्ये धैर्य पनि एउटा हो कि होइन? हो कि होइन? ला, मलाई बोल्नु भएन है। हो, पवित्र आत्माको फल पनि एउटा चाहिँ धैर्य हो। अब धैर्य भनेको के हो भन्दाखेरि चाहिँ, धैर्यता भन्ने के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वर हाम्रो जीवनमा काम गर्नुहुन्छ भन्ने कुराको चाहिँ निश्चयता, परमेश्वर हाम्रो कामहरू, हाम्रो चाहिँ हाम्रो हरेक प्रार्थना सुन्नाइ हुन्छ भन्नु आशा नै उहाँमा राख्नु नै के हो? धैर्यता हो। मान्छेलाई चाहिँ धैर्य गर्ने एकदमै गाह्रो हुन्छ है। कहिलेकाहीँ हामीले चाहिँ धेरै कुरा हामीसँग भएको चिज, हाम्रो आवश्यकताहरू माग्दाखेरि हामीमा धैर्यता हुँदैन। हामीले के गर्नु खोज्दछौँ? छिटो पाउनु खोज्दछौँ, छिटो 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 छिटो। त परमेश्वरको वचनले भन्दछ, के भन्दछ? धैर्यता हुनुपर्दछ। किनभने हामी चाहिँ जुन दिन ख्रिस्टलाई विश्वास गऱ्यौँ त्यो दिन हामी के गर्यौँ? पवित्र आत्मा पायौँ। पवित्र आत्मा पाएको व्यक्तिको जीवनमा पवित्र आत्माको फलहरू देखिनु पर्दछ। त्यो मध्ये एउटा हो धैर्यता। यदि हामी आनन्द साँच्चै गर्दछौँ भने यसले चाहिँ हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ धैर्यता चाहिँ यसले चाहिँ उत्पन्न गराउँदछ। तपाईँको जीवनमा यस्तो खालको कष्टको समय, यस्तो खालको घडी, यस्तो खालको परीक्षाको घडीहरू आयो भने तपाईँले के सम्झाउनु पर्दछ भन्दाखेरि चाहिँ यो घडी चाहिँ परमेश्वरको योजना हो, ताकि यसले चाहिँ अझ मलाई चाहिँ ख्रिस्टमा वृद्धि गर्न सकोस् भनेर तपाईँले चाहिँ बुझ्नु पर्दछ र मैले बुझ्नु पर्दछ। किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न दियो ताकि तिमीहरू कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो भनेको छ। जब हामी चाहिँ अघि नै भने मैले, जब हामी चाहिँ धैर्यलाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ तब यसले चाहिँ हामीलाई चाहिँ परिपक्वता साथसाथै पूर्णतामा डोर्याउँदछ। तपाईँले यदि कतै जागिर खानुभएको छ भने मलाई डेभिडले भन्दै हुनुहुन्थ्यो, स्कुलमा पढाउनको निम्ति एक्सपिरियन्स चाहिन्छ। हाम्रो राजुले भन्दै हुनुहुन्थ्यो ड्राइभिङ गर्नको निम्ति सुरुमा त एक्सपिरियन्स चाहिन्छ भन्दै हुनुहुन्थ्यो है। अथवा तपाईँ कुनै जागिरमा एप्लाई गर्नुभयो भने के गर्नु, सुरुमा के भन्छ, 5 वर्ष, कतिले त 2 वर्ष, कतिले 10 वर्ष के माग्छ एक्सपिरियन्स, के भन्छ त्यो चिठी माग्छ क्या, त्यो होइन माग्छ। त्यो खास माग्नुको कारण के होला? तपाईँ कतिको चाहिँ त्यो काममा चाहिँ परिपक्व हुनुहुन्छ, तपाईँ कतिको त्यो काममा चाहिँ पोख्त हुनुहुन्छ, तपाईँ त्यो काममा कतिको पूर्णता हुनुहुन्छ, त्यसको खोजी गर्नको निम्ति तपाईँलाई चाहिँ त्यो एक्सपिरियन्स लेटर चाहिँ माग्दछ कतै काम गर्नुभयो भने। हो, हाम्रो परिपक्वता जब हामी परमेश्वरमा विश्वास गर्दछौँ, हाम्रो परिपक्वता, हाम्रो पूर्णता हामी जतिखेर परमेश्वरमा विश्वास गर्दछौँ, हामीले चाहिँ उहाँबाट त्यतिखेर पाउँदछौँ जतिखेर हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ धैर्यलाई चाहिँ पूर्ण रूपमा हामी काम गर्न दिन्छौँ। यसकारण चाहिँ पहिलो बुँदा हो, हामीले चाहिँ आफ्नो दुःख कष्टमा चाहिँ परमेश्वरको योजनालाई चाहिँ हामी बुझ्नु पर्दछ, ताकि यस्तो खालको दुःख कष्टले चाहिँ हाम्रो जीवनमा चाहिँ यसले के गर्दछ भन्दाखेरि चाहिँ अझ ख्रीष्टमा वृद्धि गराउँदै लैजान्छ भन्ने हामी चाहिँ बुझ्नु पर्दछ। के आज तपाईँले चाहिँ आफ्नो दुःख कष्टमा चाहिँ यसरी नै परमेश्वरको योजना हो भनेर तपाईँ चाहिँ निश्चयता राख्नुभएको छ? तपाईँको निम्ति यो प्रश्न छ र मेरो निम्ति यो प्रश्न छ। दोस्रो बुँदा चाहिँ यहाँ हामी 5 देखि हामी 8 पदसम्म हामी पाउँदछौँ। दोस्रो कुरा चाहिँ हामीले चाहिँ दुःख कष्टमा चाहिँ कसरी पार गर्नुपर्दछ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरमा चाहिँ ज्ञान, परमेश्वरमा चाहिँ प्रार्थनाको जीवन हुनु पर्यो अनि उहाँलाई चाहिँ हामी चाहिँ ज्ञान माग्नु पर्यो। अथवा परमेश्वरमा ज्ञानको प्रार्थना, हामीलाई प्रभु हामीलाई ज्ञान दिनुहोस् भनेर हामी चाहिँ के गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। हामी धेरैजना व्यक्तिले चाहिँ आफ्नो दुःख कष्टमा हामी के गर्ने प्रार्थना गर्छौँ। हामीलाई आर्थिकको आवश्यकता पऱ्यो भने के भन्छौँ, प्रभु मलाई यस्तो आवश्यकता छ, मलाई दिनुहोस् न है, प्रभु मलाई कामको आवश्यकता छ, मलाई यो काम जुटाइदिनुहोस् न। हामी यसरी प्रार्थना गर्दछौँ कहिलेकाहीँ। तर यहाँ याकुबले भनेको प्रार्थना यो होइन प्रियहरू, याकुबले भनेको प्रार्थना चाहिँ यो होइन। याकुबले गरेको प्रार्थना के हो भन्दाखेरि चाहिँ हामीले आफ्नो दुःख कष्टमा प्रार्थना गर्नुपर्छ। कस्तो प्रार्थना? त्यो पनि ज्ञानको। त्यो ज्ञानले के गरोस्, हामीलाई चाहिँ पाप गर्न नलगाओस्। साथसाथै हामी चाहिँ त्यो समस्यालाई चाहिँ हामीले चाहिँ प्रभुको इच्छा के छ हाम्रो जीवनमा, परमेश्वरको इच्छा के छ हाम्रो जीवनमा भनेर चाहिँ त्यसलाई बुझ्न सकौँ भनेर चाहिँ याकुबले यसरी प्रार्थनाको दोस्रो बुँदामा चाहिँ प्रार्थनाको विषय राखेका छन्। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्कन दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। यस्तो व्यक्तिले त्यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको उस मानिसको उसका सबै चालचलनमा अस्थिर हुन्छ। तपाईँले जुन कुरा परमेश्वरसँग माग्नुहुन्छ, परमेश्वरले चाहिँ तपाईँलाई सबै कुरा दिनुहुन्छ, तर उहाँको महिमाको खातिर। कति हामी धेरै प्रार्थना गर्दछौँ, कति हामी प्रभुलाई माग्दछौँ, प्रभु हामीलाई दिनुहोस्, हामीलाई यस्तो आवश्यकता छ भनेर माग्दछौँ, तर हामी कति समय पाउँदैनौँ। किन? त्यो कारणले गर्दा परमेश्वरको महिमा नहुने कारणले गर्दाखेरि परमेश्वरले हामीलाई दिनुहुन्न। तर कति समय परमेश्वरले हाम्रो प्रार्थनाको बिन्ती सुन्नुहुन्छ। किन सुन्नुहुन्छ भन्दाखेरि चाहिँ ताकि त्यो कुराद्वारा चाहिँ परमेश्वरको महिमा होस् भनेर। मलाई थाहा छैन यस बिहानीमा तपाईँ यहाँ मध्ये कतिजना हुनुहुन्छ आफूले लामो समयदेखि प्रार्थना गर्नुभएको छ होला, प्रभु मलाई यस्तो आवश्यकता छ, मेरो यस्तो खाँचो छ, मलाई जुटाइदिनुहोस् भनेर।
सायद तपाईँको जीवनमा परमेश्वरले चाहिँ त्यो प्रार्थनाको जवाब दिन नसक्नु भएको हुन्छ। तपाईँ यो कुरा बुझ्नुपर्दछ कि परमेश्वरले चाहिँ तपाईँको जीवनमा त्यो कुराबाट चाहिँ महिमा चाहनु हुँदैन। मैले केही कुरा माग्दैछु तर पाएको छैन भने मैले के बुझ्नु पर्दछ भने चाहिँ परमेश्वरले त्यो कुराबाट चाहिँ आफ्नो महिमा चाहनु हुँदैन भनेर चाहिँ हामीले चाहिँ बुझ्नु पर्दछ। त्योभन्दा बढी महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो सङ्कटको समयमा चाहिँ हामी चाहिँ परमेश्वरलाई ज्ञान चाहिँ माग्नु पर्दछ। त्यो ज्ञान कस्तो ज्ञान? त्यो ज्ञानले चाहिँ परमेश्वरसँगको स्थिरतामा डोर्याउन सकोस्। यहाँ भनेको छ, यदि हामीले माग्दाखेरि कसरी माग्नु पर्यो भन्दाखेरि चाहिँ शङ्का बिना। यदि तपाईँले शङ्का गर्नुहुन्छ भने तपाईँले चाहिँ परमेश्वरको उदारता, परमेश्वरको त्यो उदारतामा चाहिँ उदारताको त्यो गुण छ नि होइन, त्यसमा चाहिँ शङ्का गर्नु हो क्या, अथवा त्यसमा चाहिँ विश्वासयोग्य नहुनु। म फेरि भन्छु है, तपाईँले यदि शङ्का परमेश्वरले दिनुहुन्छ या हुँदैन भने तपाईँले चाहिँ यदि शङ्का गर्नुहुन्छ भने परमेश्वरले दिने उदारता, त्यो उदार हृदयमा चाहिँ तपाईँले चाहिँ प्रश्न गर्नु हो। परमेश्वरको उद्धारप्रति चाहिँ हामी विश्वासयोग्य नहुनु हो यदि हामी शङ्का गर्दछौँ भने। यहाँ भनेको छ शङ्का गर्ने व्यक्तिलाई चाहिँ केसँग तुलना गरिएको छ भने चाहिँ समुद्रका छाल समान होइन हुनेछ। मलाई थाहा छैन, अझसम्म म समुद्र गएको छैन। मेरो आशा छ भोलि कुनै दिन म समुद्रमा जान सकौँ र त्यहाँ गएर घुम्न सकौँ होइन। सामान्य छाल भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ तालहरूतिर पोखरातिर गयो भने तपाईँले देख्नुहुन्छ होइन, छाल चाहिँ हावा चाहिँ नचलिकन छाल चाहिँ कहिले पनि आउँदैन। म ठिक भने पास्टर? म ठिक भने हावा नचलिकन चाहिँ छालहरू चाहिँ कहिले पनि आउँदैन। जब त्यहाँ हावा चल्छ, जब छाल आउँछ, जब छाल आउँछ त्यसपछि के हुन्छ? त्यसको स्थिरता चाहिँ कहिले पनि हुँदैन। याद गर्नुहोस्, शङ्का गर्ने व्यक्तिको जीवनमा, शङ्का गर्ने व्यक्तिको जीवनमा उसको कष्टमा चाहिँ सुरुमा कष्ट नआउँदासम्म चाहिँ ऊ के गर्छ? आरामसँग बस्छ है, मजाले, ओहो मेरो जीवनमा त केही छैन भन्छ। जब उसको जीवनमा त्यो शङ्का गर्ने व्यक्तिको जीवनमा जब परीक्षाका घडीहरू, जब कष्टका घडीहरू आउँछ, उसले के गर्छ? आत्तिन्छ, अस्थिर हुन्छ उसको मन। तपाईँहरूलाई मेरो यस बिहानमा चुनौती यही छ कि आज तपाईँले चाहिँ शङ्का गर्ने व्यक्ति आफूले आफूलाई राख्नुभएको छ या तपाईँले पूर्ण रूपमा परमेश्वरले मेरो प्रार्थनाको जवाफ दिनुहुन्छ भनेर तपाईँले चाहिँ परमेश्वरमाथि भरोसा गर्नुभएको छ। याद गर्नुहोस्, तपाईँको शङ्का, तपाईँको प्रशङ्सा, शङ्का, तपाईँको समस्याभन्दा ठुलो चाहिँ को हुनुहुन्छ भनेर चाहिँ परमेश्वर स्वयं आफै हुनुहुन्छ। यसकारण चाहिँ हामी परमेश्वरलाई चाहिँ आफ्नो दुःखको घडीमा हामी माग्दाखेरि कसरी माग्नुपर्छ? शङ्का रहित। अनि के कुराको हामीलाई ज्ञान दिनुहोस् भन्ने चाहिँ प्रार्थनामा हामी माग्नुपर्छ। त्यो ज्ञानले के गरोस्? अझ हामीलाई चाहिँ त्यो समस्यासँग जुझ्नलाई चाहिँ हामीले चाहिँ सहायता गरोस् र हामी चाहिँ पाप नगरौँ भनेर चाहिँ हर समय हामी चाहिँ प्रयत्न गर्नको लागि हामी त्यस्तो खालको ज्ञान चाहिँ परमेश्वरसँग हामी माग्नु पर्दछ। म अघि नै भने परमेश्वरले हाम्रो प्रार्थनाको जवाफ दिनुहुन्छ आफ्नो महिमाको खातिर। तपाईँलाई थाहा छ, हामीलाई थाहा छ, मलाई थाहा छ, सोलोमन होइन, सोलोमनले प्रार्थना गर्दा के माग्यो थाहा छ तपाईँहरूलाई? के माग्यो होला सोलोमनले?
बुद्धि।
बुद्धि माग्यो है। बाइबलमा भनेको छ सोलोमन जस्तो कोही पनि थिएन भनेर, भोलिको आउने दिनमा कोही पनि हुने छैन भन्नेछ। हामी माग्यो भने के माग्छ? म अघि नै भने, प्रभु मलाई साइकलको आवश्यकता छ, मलाई बाइकको आवश्यकता छ, मलाई घरको आवश्यकता छ, मलाई जग्गाको आवश्यकता छ, प्रभु मलाई यस्तो यस्तो आवश्यकता छ, प्रभु मलाई होइन माग्नुपर्छ, नमाग्नु भनेको होइन, तर त्योभन्दा पनि ठुलो महान एकदम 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 परमेश्वर निम्ति आदरणीय, परमेश्वर निम्ति एकदम ग्रहणयोग्य विषय भनेको चाहिँ बुद्धि। त्यो पनि हामीले चाहिँ परमेश्वरमा चाहिँ हाम्रो हर दिन हर समय चालचलनमा हिँड्नको निम्ति हामीलाई चाहिँ परमेश्वरले बुद्धि दिनुहोस् भनेर चाहिँ माग्नुपर्दछ। सोलोमनले आफूले आफ्नो त्यो राज्य चलाउनको निम्ति के माग्यो? परमेश्वरमा चाहिँ ज्ञान मागेको थियो। आज हामीले पनि सोलोमन जस्तै चाहिँ हामीले चाहिँ परमेश्वरको चाहिँ बुद्धि, ताकि हामी पाप गर्न नसकौँ, साथसाथै हामी त्यो समस्यासँग चाहिँ जुझ्नको निम्ति हामीलाई परमेश्वरले ज्ञान दिनुभएको होस् भनेर चाहिँ परमेश्वरसँग हामी माग्नु पर्दछ। दोस्रो कुरा मैले भनिहालेँ, दोस्रो कुरा चाहिँ परमेश्वरसँग चाहिँ हामी ज्ञानको प्रार्थना गर्नुपर्दछ। परमेश्वर मलाई ज्ञान दिनुहोस्, यो गाह्रो छ मलाई अवस्था भनेर तपाईँले चाहिँ ज्ञानको निम्ति चाहिँ प्रार्थना गर्नुहोस्। प्रभु मलाई यो समस्यामा यस्तो छ, यस्तो जुटाइदिनुहोस् होइन कि प्रभु मलाई यो समस्यासँग जुझ्नलाई मलाई सामर्थ्य दिनुहोस्। किनभने प्रार्थनामा असम्भव भन्ने कुनै पनि चिज प्रार्थनामा असम्भव छैन, हरेक चिज सम्भव छ, परमेश्वरको वचनले भन्दछ। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको चाहिँ ज्ञानको निम्ति तपाईँले चाहिँ माग्नुहोस्। कि आज तपाईँले चाहिँ परमेश्वरसँग चाहिँ तपाईँको अभावमा, तपाईँको कष्टमा चाहिँ, परीक्षामा चाहिँ परमेश्वरसँग चाहिँ ज्ञान माग्नु भएको छ? के आज मैले मागेको छु? तेस्रो बुँदा भनेको चाहिँ हाम्रो कष्टको समयमा हामीले कसरी जुझ्न सक्छौँ भनेको तेस्रो बुँदा भनेको चाहिँ परमेश्वरमा हाम्रो नम्रता हुनुपर्दछ। परमेश्वरमा हाम्रो चाहिँ नम्रता हुनुपर्दछ। तेस्रो बुँदा चाहिँ परमेश्वरमा हाम्रो नम्रताको बारेमा यहाँ 9 यसरी लेखेको छ। तपाईँ 9 देखि 11 सम्म तपाईँले हेर्नुभयो भने चाहिँ यहाँ नम्रताको बारेमा स्पष्ट रूपमा लेखेको छ। दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फुल जस्तै ओइलाइनेछ। किनभने डढाउने गर्मीसँग सूर्य उदाउँछ र घाँसलाई ओइलाइदिन्छ, फुल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। यसरी नै धनी मानिस पनि आफ्नै कामधन्दामा नष्ट भएर जान्छ। एकजना गरिब व्यक्ति, एकजना एकदम एकदम निमुखा व्यक्तिले कसरी चाहिँ आफ्नो उच्च अवस्थामा चाहिँ आनन्द गर्न सक्छ? गाह्रो छ एकदम। मलाई थाहा छैन बाइबलले किन स्पष्ट रूपमा भन्दछ, धनीहरूलाई चाहिँ स्वर्गमा प्रवेश गर्न चाहिँ अति नै गाह्रो भन्दछ बाइबलले। मलाई पहिला पनि भनेको थिएँ, बाइबलमा तपाईँले यदि हेर्यो भने, तपाईँले चाहिँ राम्रोसँग हेर्नुभयो भने चाहिँ परमेश्वर दिनुभएको दृष्टान्तमा चाहिँ करिब करिब 75% भन्दा बढी दृष्टान्त चाहिँ रुपियाँ पैसाको बारेमा चाहिँ उल्लेख गरेको छ। भनेको चाहिँ रुपियाँ पैसा चाहिँ के हो? खतरा हो। यसको मतलब त्यसलाई खतरा भनेको चलाउने नचलाउनु होइन कि त्यसलाई कसरी हामीले चाहिँ दिमाग गरेर चाहिँ कसरी हामी चाहिँ राम्रो केयर गरेर हामी कसरी चाहिँ हामी बुद्धिसाथ चाहिँ हामी चाहिँ चलाउनु पर्दछ भनेर परमेश्वरले हामीलाई सिकाउनु भएको छ। एउटा गाडी चलाउने मान्छेलाई तपाईँले गाडी चलाउने व्यक्ति हुनुहुन्छ भने तपाईँले आफ्नो छोराछोरीलाई कहिले पनि गाडी चला भनेर दिनु हुँदैन। किन? बच्चालाई के हुन्छ? खतरा हुन्छ। तर यसको मतलब खतराको मतलब यो होइन कि गाडी चाहिँ नराम्रो भन्ने अर्थ होइन। तर यसलाई चाहिँ के हो, तपाईँ ट्राफिक रुल फलो गर्नुहोस्, तपाईँले राम्रोसँग लाइसेन्स लिनुहोस्, तपाईँले राम्रोसँग सिकाउनुहोस्, सिक्नुहोस्, अनि मात्र तपाईँ चलाउनुहोस् भन्ने अर्थ बुझ्नुपर्दछ। म अघि नै भनिसकेँ, धनी व्यक्तिहरूलाई चाहिँ परमेश्वरले चाहिँ बाइबलमा चाहिँ धन नकमाउनुहोस् भनेको चाहिँ होइन, तर धन भएको व्यक्तिको जीवनमा चाहिँ उनीहरूको मन चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ धनतिर हुँदछ। जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। स्वर्गको परमेश्वर र धनलाई तिमी दुवैलाई एकै ठाउँमा राखेर दुवैको सेवा एकैचोटि गर्न सक्दैनौ भनेर बाइबलले स्पष्ट रूपमा भन्दछ। यसको मतलब धन नकमाउनु भनेको होइन, तर हामीले चाहिँ राम्रोसँग त्यसको उपयोग प्रयोग गर्न सक्नुपर्दछ भन्ने हामी चाहिँ बुझ्नुपर्दछ। यहाँ भनिएको छ नि होइन, एउटा गरिब मानिसको बारेमा उल्लेख गरिएको छ, एउटा धनी मानिसको बारेमा उल्लेख गरिएको छ। हाम्रो नेपाली समाजमा हामीले के भन्ने एउटा चलन छ भन्दाखेरि चाहिँ धनले धन कमाउँछ भन्ने चलन छ। यसको मतलब चाहिँ अर्थ चाहिँ तपाईँसँग अहिले 1 लाख रुपियाँ छ भने 1 लाख रुपियाँले तपाईँले लगानी गर्नु भने कति कमाउनुहुन्छ? 2 लाख कमाउनुहुन्छ। तपाईँ 2 लाख कमाउनु भयो, 2 लाख लगानी गर्नुभयो भने चाहिँ 4 लाख कमाउनुहुन्छ। अनि यो व्यक्ति कसले मात्र गर्दछन्? जसको जीवनमा चाहिँ पैसा हुन्छ नि होइन, त्यो व्यक्तिले मात्र यस्तो कुराहरूमा आफ्नो हातहरू राख्दछ। उनीहरूको जीवनमा चाहिँ परमेश्वरसँगको सम्बन्धलाई चाहिँ उनीहरूले चाहिँ टुटाएर चाहिँ उनीहरूको सम्बन्ध चाहिँ मानिसहरूको अथवा संसारको भौतिक चिजहरूसँग चाहिँ उनीहरूको सम्बन्ध हुन्छ। यसको मतलब धन कमाउनु नकमाउनु भनेको होइन, तर हामीले चाहिँ धन कमाएको व्यक्तिको जीवनमा चाहिँ हामीले चाहिँ होसियार साथ हामीले ती सबै चिज चाहिँ प्रयोग गर्नुपर्दछ। पहिलो स्थान, पहिलो प्राथमिकता भनेको मानिस र धनको भौतिक चिजको सम्बन्ध होइन, तर मानिस र परमेश्वरको बिचको सम्बन्ध हुनुपर्दछ। किनभने यहाँ लेखेको छ, जसरी घाँस एक दिन तपाईँले हेर्नुभएको छ बाहिर घाँस अलि हरियाली देखेको छैन पानी पर्दाखेरि। यो हरियाली त यो संसारको अन्त्य नहुँदासम्म आइरहेको छ कि किन? यो एउटा के हो? जीवन चक्र हो। मान्छेको जीवनमा पनि यस्तै खालको चक्रहरू चाहिँ आइरहेको छ। कति समय मान्छेले चाहिँ कष्ट भोग्नुपर्छ, कतिखेर मान्छेको जीवनमा चाहिँ आशिषपूर्ण जीवन हुन्छ। तर हामीले चाहिँ के गर्नुपर्दछ भन्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो नम्रता चाहिँ हामीले परमेश्वरमा राख्नुपर्दछ। तपाईँलाई थाहा छ येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँको निम्ति कति कष्टपूर्ण जीवन थियो। उहाँ चाहिँ क्रुसको फेदीसम्म चाहिँ आफू नम्रता भएर जिउनुभयो। के आज तपाईँको नम्रता ख्रीष्टप्रतिको विश्वासको कारणले गर्दा हो भने क्या तपाईँको घडी दुःखको घडीमा त्यो नम्रता चाहिँ तपाईँले चाहिँ यो समयमा चाहिँ देखाउन सक्नुभएको छ? तपाईँको नम्रता भनेको चाहिँ ओहो म त तुच्छ व्यक्ति हो, म त यस्तो खालको व्यक्ति हो, म त कामै नलाग्ने व्यक्ति भन्नु होइन। तपाईँको नम्रता कहाँ देखिन्छ भन्दाखेरि चाहिँ तपाईँ जब ख्रीष्टको वचन चाहिँ आफ्नो जीवनमा पालन गर्नुहुन्छ र त्यही अनुसार जिउनुहुन्छ, तपाईँको नम्रता त्यतिखेर देखिन्छ। के आज तपाईँ नम्रतामा जिउनु भएको छ? आफ्नो कष्टको, आफ्नो दुःखको कष्टको घडीमा पनि के तपाईँ आज परमेश्वरको होइन डरमा भएर जिउनु भएको छ? के आज म जिएको छु? तपाईँको निम्ति मेरो निम्ति यो एउटा अर्को प्रश्न हो। चौथो कुरा चाहिँ तपाईँले 12 देखि चाहिँ तपाईँले चाहिँ 12 पदमा तपाईँले चाहिँ चौथो सत्यता होइन, हामीसँग कष्टहरूमा चाहिँ कसरी लड्ने भन्ने चौथो सत्यता चाहिँ हामी यहाँ पाउँदछौँ। चौथो सत्यता भनेको चाहिँ परमेश्वरको इनामको प्रतिज्ञा हो। परमेश्वरले हरेक व्यक्तिलाई चाहिँ इनाम दिनुहुन्छ र दिनुहुनेछ। यो इनाम भनेको चाहिँ हामीले स्वर्गमा पाउने इनाम हो। संसारमा तपाईँले यदि स्कुलमा अथवा तपाईँले कहीँ कतै राम्रो काम गर्नुभयो भने तपाईँले पाउने इनामभन्दा धेरै नै फरक हो। यो इनाम जीवनको मुकुट भनेको छ। मलाई थाहा छैन एक्ज्याक्टली जीवनको मुकुट कस्तो हुन्छ। हामीले संसारमा पाउने एउटा मुकुट जस्तो हुन्छ या जीवनको मुकुट भनेको कस्तो हुन्छ मलाई थाहा छैन। तर प्रियहरू, यो सत्यता हो। तपाईँको हरेक व्यक्तिको, मेरो हरेक व्यक्तिको, हामी हरेकको जीवनबाट परमेश्वरले केही न केही हामीलाई इनाम दिनुहुन्छ। जो व्यक्तिले उहाँलाई प्रेम गर्दछ आफ्नो दुःख कष्टको घडीमा उहाँ हरेकलाई चाहिँ परमेश्वरले इनाम दिनुहुन्छ। हामीले यदि मण्डली इतिहासमा हामी हेर्ने हो भने धेरैजना व्यक्तिहरूले चाहिँ ख्रीष्टको खातिर शहीद भएको थिए। म अस्ति नै पनि भनेको थिएँ होइन, यो ग्राहम स्टेन्सको व्यक्तिको, त्यो व्यक्तिको जीवनमा इन्डियामा एउटा मिसनरी भएर आएको व्यक्ति जब उसले प्रचार गरेर घर फर्कँदै थियो, आफ्नो दुईजना साना बालक छोराछोरीसँग फर्कँदै गर्दा उसलाई चाहिँ जिउँदै आगोमा जलाइएको थियो इन्डियाको उडिसामा। तर उसको श्रीमतीले चाहिँ ती अपराधीहरूलाई चाहिँ जेलखानामा गएर के भन्यो, म तपाईँलाई यो सजाय दिएर मेरो श्रीमान, मेरो छोराछोरीहरू फिर्ता हुन सक्दैन, तर म तपाईँलाई ख्रीष्टको खातिर प्रेम गर्छु, म तपाईँलाई क्षमा दिन चाहन्छु भनेर ग्राहम स्टेन्सको बुढीले, श्रीमतीले, त्यो बुढीले चाहिँ भन्नुभएको थियो। त्यति मात्र होइन, तपाईँले मण्डली इतिहासमा पढ्नुभएको छ होला होइन, व्यक्तिहरूलाई ख्रीष्टको दास दासीहरूलाई चाहिँ जिउँदै आगोमा जलाएको व्यक्तिहरू हामीले थाहा पाउँदछौँ। तपाईँले यदि पढ्नुभएको छ भने जिउँदै बाँधेर, हात पछाडि बाँधेर चाहिँ आगो लगाइदिएको छ। कारण किन भन्दाखेरि चाहिँ ख्रीष्टको खातिर। कति धेरै सतावट थियो त्यो घडीमा, कति धेरै दुःखको अनि कति धेरै कष्टको समय थियो त्यतिखेर प्रियहरू। त्यो कष्टको बावजुद पनि म विश्वास गर्दछु उहाँले पक्कै हरेक व्यक्तिले, जति व्यक्ति त्यो समय भएर जानुभयो उहाँले स्वर्गमा पक्कै पनि उहाँलाई चाहिँ परमेश्वरले एउटा न एउटा इनाम चाहिँ दिनुभएको छ। तपाईँलाई पनि मलाई पनि चाहिँ परमेश्वरले इनाम दिन चाहनुहुन्छ। तपाईँ यो घडी यो समयमा चाहिँ जस्तो सुकै परिस्थिति भए पनि तपाईँको विश्वास यदि परमेश्वरमा छ भने, उहाँ यहाँ यसै लेखेको छ, जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। के आज तपाईँको दुःखको अनि कष्टको घडीमा परमेश्वरलाई चाहिँ प्रेम गर्नुभएको छ? म अघि नै भने तपाईँको कष्टभन्दा ठुलो चाहिँ परमेश्वर हुनुहुन्छ। मेरो कष्टभन्दा, मेरो दुःखभन्दा, मेरो परीक्षाभन्दा ठुलो चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तपाईँले परमेश्वरलाई त्यो दुःखको घडीमा प्रेम गर्नुहुन्छ भने त्यो दुःखको घडीमा पनि परमेश्वर तपाईँ हुनुहुन्छ भनेर विश्वास गर्नु र उहाँको वचन अनुसार हिँड्नु हो। के आज तपाईँले चाहिँ परमेश्वरलाई प्रेम गर्नुभएको छ?
आफ्नो सतावटको घडीमा, आफ्नो परिस्थितिको, त्यो आफ्नो गाह्रो परिस्थितिको बावजुदमा म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले चाहिँ तपाईँ हरेकलाई, हामी सबैलाई चाहिँ इनाम दिनुहुनेछ यदि हामी चाहिँ उहाँमा स्थिर विश्वास रहेर उहाँलाई प्रेम गऱ्यौँ भने। यो भयो चौथो बुँदा। के आज तपाईँले परमेश्वरलाई चाहिँ प्रेम गर्नुभएको छ? म अघि नै भने, हामीले पाउने इनाम भनेको चाहिँ संसारको इनाम होइन। संसारमा तपाईँले राम्रो काम गरेर तपाईँले यो ठाउँमा एउटा केही गर्नुभयो भने तपाईँलाई राम्रो इनाम दिएला, तर त्यो इनाम चाहिँ के हुन्छ, केही समयपछि नष्ट भएर जानेछ। तर हामीले स्वर्गमा पाउने ख्रीष्टको खातिर गरेको कामको इनाम भनेको कहिले पनि कहिले पनि सकिने छैन, जसको मूल्य चाहिँ कहिले पनि नष्ट भएर जाँदैन। र अन्तिम कुरा चाहिँ, अन्तिम बुँदा चाहिँ ख्रीष्टलाई अथवा हामीले भोग्नु परेको जीवन, हाम्रो कष्टपूर्ण जीवनमा चाहिँ हामीले चाहिँ के आज दोषरहित परमेश्वरलाई चाहिँ हामी प्रशंसा दिएका छौँ? के आज तपाईँले मैले परमेश्वरलाई प्रशंसा दिएका छौँ? अन्तिम बुँदा। धेरैजना व्यक्तिले मैले पनि भन्ने गर्दथेँ, परीक्षाको घडी भनेको शैतानबाट पनि हुन्छ र मान्छेबाट पनि हुन्छ भनेर चाहिँ मैले धेरै पहिलादेखि नै विश्वास गर्थेँ। जब म हिजो यो खण्ड पढेँ होइन, मलाई के विश्वास भन्दाखेरि चाहिँ मानिसबाट, परमेश्वरबाट कहिले पनि मान्छेलाई चाहिँ परीक्षा हुँदैन। प्रियहरू, तपाईँले हेर्न सक्नुहुन्छ अयुबको जीवनमा परमेश्वरलाई थाहा थियो त्यो परीक्षाको घडी, तर परमेश्वरले के गर्नुभयो? जान दिनुभयो। याद गर्नुहोस्, त्यो परीक्षा भनेको परमेश्वरबाट होइन, त्यो परीक्षा भनेको चाहिँ अयुबको उसको चाहिँ अयुबको इमान्दारिताको परीक्षा हो। आदम र हवा परमेश्वरलाई थाहा थियो अगाडि नै, परमेश्वरलाई अगाडि नै थाहा थियो उनीहरू पक्कै पनि परीक्षामा पर्छन् भनेर, तर उनीहरूको इमान्दारिताको बावजुद पनि त्यहाँ बिचमा चाहिँ उनीहरूले चाहिँ परीक्षामा पर्न सके। हामीले कहिले पनि नभुल्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले कहिले पनि कुनै मानिसद्वारा परीक्षा लिनु, यदि परमेश्वरले परीक्षा लिनुहुने भए त परमेश्वर के हुनुहुन्छ? दोषी हुनुहुन्छ। अनि दोषी व्यक्ति, दोषी चाहिँ कसरी परमेश्वर हुन सक्छ त नि? दोषी व्यक्ति कहिले पनि परमेश्वर हुन सक्दैन। त्यसकारण चाहिँ परमेश्वर दोषरहित हुनुहुन्छ भनेको परमेश्वरले आफूले कहिले पनि परीक्षा गर्नु हुँदैन। यो परीक्षा कहाँबाट आउँदछ भन्दाखेरि, कष्टपूर्ण जीवन कहाँबाट आउँदछ भन्दाखेरि चाहिँ मान्छेको आफ्नै पाप स्वभावले गर्दा आउँदछ प्रियहरू। किनकि सबै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। म पहिला भनेको थिएँ मृत्यु भनेको के हो अरे? म पहिला भनेको हामी भन्छौँ नि प्रार्थना गर्दा, प्रभु हामी पापमा थियौँ, पापमा मरेका थियौँ भनेको थियौँ नि, भन्छौँ नि होइन प्रार्थना गर्दाखेरि। कति हामी प्रार्थना गर्दाखेरि हामी जानेर प्रार्थना गर्छौँ अथवा कति हाम्रो त्यो त्यत्तिकै हामी बाहिर आउँछ होइन। हामी पापमा मरेको भनेको चाहिँ हामीले चाहिँ अनन्तसम्म चाहिँ परमेश्वरदेखि टाढिएका थियौँ भनेको। पापमा मर्नु भनेको चाहिँ परमेश्वरदेखि हामी अनन्तसम्म चाहिँ टाढिएका थियौँ भन्ने अर्थ जनाउँछ प्रिय। जब तपाईँले पाप गर्नुहुन्छ, पाप गर्दै जाँदाखेरि के हुन्छ? तपाईँ र मेरो र परमेश्वरको बिचको चाहिँ के हुन्छ? सम्बन्ध दूरी बढ्दै बढ्दै जान्छ। जब दूरी बढ्दै जान्छ, हामी यस्तो समय यस्तो अवस्थामा पुग्दछौँ, यहाँदेखि परमेश्वरतिर फर्केर आउन हामीलाई एकदमै गाह्रो हुन्छ। अनि हामी अन्त्यमा चाहिँ हामी मृत्युमा पर्दछौँ अथवा अनन्तसम्म परमेश्वरदेखि हामी टाढिन्छौँ, जसको बावजुद हामी उहाँको क्रोधमा पर्छौँ। उहाँको क्रोध भनेको कहाँ भन्दाखेरि चाहिँ नरक हो प्रिय। तल यसरी लेखेको छ, ज्योतिका पिताबाट आउँछ सबै हरेक असल र हरेक राम्रो कुरा सबै ज्योतिका पिता, अर्थात् परमेश्वर आफै स्वयं ज्योति हुनुहुन्छ। उहाँमा कुनै पनि पाप छैन, उहाँमा कुनै पनि अँध्यारो छैन। यी सबै चिजबाट आउने परमेश्वरले कहिले पनि परीक्षा गर्न सक्नु हुँदैन मानिसलाई। अब तपाईँले मैले बुझ्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ मान्छेको जीवनमा चाहिँ परमेश्वरले कहिले पनि परीक्षा हाल्नु हुँदैन, तर मान्छेको आफ्नै असल या खराब हृदय अथवा त्यो विचारले गर्दा मान्छे चाहिँ परीक्षामा पर्दछ। जब तपाईँ खराब विचार गर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ शैतानले चाहिँ के गर्ने मौका पाउँछ? चलाउने मौका पाउँछ। शैतान चाहिँ कतिखेर एकदम खुसी हुन्छ भन्दाखेरि चाहिँ जब तपाईँ परमेश्वरदेखि टाढा हुनुहुन्छ नि, टाढा हुँदै जानुहुन्छ नि, पैसा शैतान चाहिँ त्यतिखेर खुब रमाउँछ अरे क्या, नाच्छ अरे होइन। जब तपाईँ परमेश्वरसँग चाहिँ नजिक आउँदै जानुहुन्छ अनि शैतान के गर्छ अरे? एकदम बसेर रुन्छ अरे कि, धुरु धुरु रुन्छ अरे। तपाईँ परमेश्वरसँग नजिक भएको कारणले गर्दा शैतान एकदम रुन्छ अरे। हो, जब हाम्रो जीवनमा चाहिँ खराब विचार हुन्छ, खराब चिज हुन्छ, अनि हामीलाई चाहिँ परीक्षामा पार्न चाहिँ शैतान चाहिँ तत्पर अगाडि बढ्दछ। यसकारण चाहिँ ज्योतिका परमेश्वर स्वयं, जो परमेश्वर आफै स्वयं ज्योति हुनुहुन्छ, जसमा कुनै पनि अपराध, जसमा कुनै पनि अँध्यारो छैन, त्यो परमेश्वरले कहिले पनि हामीलाई चाहिँ परीक्षामा, कष्टमा चाहिँ पार्नु हुँदैन। यहाँ यसरी लेखेको छ, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। सृष्टिका सबै चिजले परमेश्वरको महिमा गरून् भनेर चाहिँ परमेश्वरले बनाउनु भएको थियो र हामी पनि उहाँको एउटा चाहिँ अगौटे फल सरह हौँ। हामीले पनि हाम्रो जीवनबाट चाहिँ परमेश्वरलाई महिमा दिन सक्नुपर्दछ। के आज तपाईँले चाहिँ परमेश्वरलाई चाहिँ यो घडीमा चाहिँ आफ्नो दुःखको घडीमा चाहिँ परमेश्वरलाई महिमा अनि प्रशंसा दिनुभएको छ? प्रभुलाई भन्नुभएको छ, प्रभु तपाईँ परमेश्वरलाई धेरै धेरै धन्यवाद। के आज मैले भन्न सकेको छु, प्रभु तपाईँलाई धन्यवाद, यो कष्टको बावजुद पनि म तपाईँलाई प्रशंसा गर्दछु, किन तपाईँ भोलिको दिनमा पनि त्यहाँ हुनुहुनेछ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, कारण यो समस्याभन्दा तपाईँ ठुलो हुनुहुन्छ, मलाई बाटो देखाउनुहुन्छ। त्यो गाह्रो बाटो भए तापनि मलाई तपाईँ परमेश्वरले के गर्नुहुन्छ? डोर्याउनुहुन्छ। कुनै खतरादेखि म डराउने छैन भनेर। के आज तपाईँले चाहिँ यसरी परमेश्वरलाई चाहिँ प्रशंसा अनि उचाल्न सक्नुभएको छ? दाउद जसले हामीलाई थाहा छ है, भजन सङ्ग्रह 23मा चाहिँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ है, मृत्युको अन्धकार घाटी भएर जानुपर्दा पनि म कुनै खतरादेखि डराउने छैन। त्यो यरूशलेम र त्यो उसको बिचमा चाहिँ त्यहाँ धेरै, त्यो बिचमा चाहिँ डाकुहरू लाग्दथ्यो, धेरै अपराधीहरू हुन्थ्यो, मान्छे मार्न। हामीले चाहिँ सुनेको छौँ सामरिटनको होइन, त्यही समयमा भएको घटना हो। त्यो अन्धकार घाटीमा भएर जानुपर्दा म कुनै खतरादेखि डराउने छैन, किन प्रभु तपाईँको प्रशंसा गर्छु, किन त्यहाँ पनि तपाईँ हुनुहुन्छ। के आज तपाईँले आफ्नो समयमा यो परिस्थितिमा चाहिँ परमेश्वरले यसरी प्रशंसा गर्नुभएको छ? म आशा गर्दछु तपाईँको जीवनमा परमेश्वरले पक्कै पनि इनाम दिनुहुनेछ। त्यति मात्र होइन, तपाईँको जीवनमा परमेश्वरले यो कष्टको घडीबाट तपाईँलाई केही न केही सिकाउन चाहनुहुन्छ र ख्रीष्टमा वृद्धि गराउँदै लानुहुन्छ। अन्त्यमा यो भन्न चाहन्छु, येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँले पनि कष्टपूर्ण जीवन भोग्नु पर्यो। उहाँले पनि चाहिँ कुटाइ, फुकाइ, मानिसहरूको गिल्ला, अपमान सबै चिज सहनुभयो, कष्टपूर्ण जीवन सहनुभयो येशू ख्रीष्टले पनि। उहाँले त हाम्रो खातिर चाहिँ यी सबै कष्टहरू सहनुभयो, उहाँको क्रुसको फेदसम्म आज्ञाकारी रहनुभयो भने के आज तपाईँ ख्रीष्टको खातिर यी कष्टहरू चाहिँ तपाईँले सहन सक्नुहुन्छ? अथवा परमेश्वरलाई भन्न सक्नुहुन्छ, प्रभु मलाई अझै तपाईँले चाहिँ मलाई अझै वृद्धि गराउनुहोस् भनेर चाहिँ के परमेश्वर तपाईँ भन्न सक्नुहुन्छ? म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा कष्टपूर्ण समय, परीक्षा घडी आयो भने स्वागत छ भन्नुहोस् प्रिय। किन थाहा छ? किनभने योद्वारा चाहिँ तपाईँलाई चाहिँ परमेश्वरले अझ बलियो बनाउन चाहनुहुन्छ। अयुबको जीवनमा हेर्नुहोस्, परमेश्वरले अयुबको इमान्दारिताको बावजुद उनको जीवनमा चाहिँ कष्ट, दुःख कष्ट आयो, तर अयुबले कहिले पनि पाप गरेनन्। परमेश्वरले पछि अयुबको जीवनमा धेरै आशिष दिनुभयो। प्रियहरू, तपाईँको जीवनमा पनि परमेश्वरले आशिष दिन चाहनुहुन्छ। परमेश्वरलाई भन्नुहोस् र परमेश्वरले तपाईँको जीवनमा पक्कै पनि काम गर्नुहुन्छ। के आज तपाईँ ख्रीष्टको खातिर चाहिँ दुःख भोग्न, कष्टहरू अथवा परीक्षामा पर्नुभएको छ अथवा पर्न तयार हुनुहुन्छ? हामीलाई थाहा छैन भोलिको दिनमा हाम्रो देश नेपालमा के हुन्छ। अब आगामी भदौदेखि हाम्रो देशमा नयाँ नियम लागू हुँदैछ प्रियहरू।
क्रिस्चियनहरूलाई देश निकाला गर्नुपर्दछ, सिधै गोली हानेर मारिदिनुपर्छ भन्ने सम्म आवाजहरू हामी बाहिर, हामी यो सामाजिक सञ्जालमा हामी सुन्दछौँ प्रियहरू। कि त्यतिखेरको समयमा त्यो परीक्षाको घडीमा पनि तपाईँले चाहिँ परमेश्वरलाई भन्नुहुन्छ, मेरो विश्वास चाहिँ तपाईँले हुन सक्नुहुन्छ। तपाईँको निम्ति र मेरो निम्ति यही नै चुनौतीपूर्ण कुरा हो। म आशा गर्छु यो तपाईँको हृदयमा पक्कै पनि परमेश्वर बोल्नु भएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्छौँ। प्रभु, म जान्दैन प्रभु, यस बिहानीमा यो समयमा हाम्रा यी मण्डलीमा भएका विश्वासीहरू कतिजना हुनुहुन्छ होला प्रभु। यो समय धेरै कष्टपूर्ण जीवन, दुःखको समय भएर जाँदै हुनुहुन्छ होला प्रभु। आज साँच्चै नै तपाईँले पक्कै पनि बोल्नुभएको छ उहाँको हृदयमा प्रभु। साँच्चै नै तपाईँले हालिदिनु भएको छ यो कष्ट प्रभु, यो दुःख घडी प्रभु उहाँको जीवनमा भए तापनि उहाँलाई केही सिकाउन चाहनुहुँदछ प्रभु। उहाँलाई तपाईँ परमेश्वरमा वृद्धि गराउँदै चाहनुहुन्छ प्रभु, गराउन चाहनुहुन्छ प्रभु। साँच्चै नै तपाईँ परमेश्वरले यदि उहाँलाई त्यस्तो खालको व्यक्तिहरू हुनुहुन्छ भने प्रभु सहायता गर्नुहोस् प्रभु। ख्रीष्टले त संसारमा हाम्रो निम्ति दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो प्रभु। हामी त साँच्चै नै केही पनि होइन प्रभु। हाम्रो निम्ति यो कष्टहरू त खासै केही पनि होइन प्रभु। प्रभु, यदि कोही व्यक्ति हुनुहुन्छ भने उहाँलाई तपाईँको वचनले ढाडस दिनुहोस् प्रभु, कि योद्वारा तपाईँले आफ्नो महिमा चाहनुहुन्छ भनेर प्रभु। यो समय पनि हाम्रो प्रभु विश्वास चाहिँ प्रभु तपाईँ परमेश्वरमा निरन्तर रूपमा रहेको छ। हाम्रो अस्थिर प्रभु हामीलाई दिनुहोस् प्रभु। तपाईँमा सधैँभरि हाम्रो विश्वास हुन सकोस्, तपाईँमा सधैँभरि हाम्रो प्रभु साँच्चै नै प्रभु तपाईँ परमेश्वरमा हाम्रो सधैँभरि त्यो सम्बन्ध भएको होस्। हामी कहिले पनि प्रश्न गर्न नसकौँ प्रभु मलाई किन यस्तो भयो, मेरो जीवनमा किन यस्तो भयो भनेर हामी कहिले पनि प्रार्थना गर्न नसकौँ प्रभु। हामी भन्न सकौँ प्रभु, प्रभु यसद्वारा तपाईँको महिमा भएको होस् प्रभु। हामी भर्खर वचनबाट हेरेका छौँ प्रभु, साँच्चै नै परमेश्वरबाट, तपाईँ जीवित असल परमेश्वरबाट, दोषरहित परमेश्वरबाट कहिले पनि परीक्षा आउँदैन भनेर प्रभु। हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी कमजोर छौँ, हामीलाई तपाईँको खाँचो छ प्रभु। हामी जान्दैनौँ भोलिको दिनमा हाम्रो जीवनमा के आइपर्नेछ, के आज हामी यो वचनले गर्दा भोलिको दिनमा हामी तयारी हुन सक्दछौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् प्रभु। प्रभु धन्यवाद दिन्छु यो वचनको निम्ति। जसोसुकै परिस्थिति आए पनि प्रभु हामी तपाईँमा स्थिर भएर प्रभु साँच्चै तपाईँको आगमन नहुँदासम्म प्रभु, हाम्रो मृत्यु नहुँदासम्म तपाईँ परमेश्वरलाई प्रेम गर्ने छोराछोरी बनाउनुहोस्। किनभने तपाईँलाई प्रेम गर्ने कष्टपूर्ण जीवनमा परीक्षामा सतावटमा पर्ने व्यक्ति जसले तपाईँलाई प्रेम गर्दछ, तपाईँ त्यो व्यक्तिलाई इनाम दिन चाहनुहुन्छ। त्यो इनाम भनेको जीवनको मुकुट हो प्रभु। हामीलाई थाहा छ र जीवनको मुकुट कस्तो हुन्छ प्रभु, तर यो कहिले पनि अन्त नहुने मुकुट हो प्रभु। आज हामीलाई त्यो पाउनेको योग्य बनाउनुहोस् प्रभु। धन्यवाद दिन्छु यो वचनको निम्ति प्रभु। हामीलाई सहायता गर्नुहोस्, भोलिको दिनको लागि हामीलाई अहिले नै तयारीमा राख्नुहोस् प्रभु। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन।